Creation presents.
बढीमा तपाईँहरूको समय 15-20 मिनटको समय हामीलाई चाहियो हो। 15-20 मिनटभित्रमा हाम्रा कुराहरू सकाउँछौँ, तपाईँहरूका कुराहरू पनि त्यो बिचमा सकिन्छ होला। म विष्णु शर्माजीबाट अनुमति माग्दैछु। अब सुरु गरौँ विष्णुजी। हुन्छ, डिरेक्टर अनि जर्नलिस्ट दिपेन्द्र लामाजी हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई पनि म स्वागत गर्छु, आइदिनु भयो, thank you. त्यस्तै गरी अनिल यादव चलचित्र पत्रकार सङ्घको महासचिव हुनुहुन्छ। अनिलजी, यो उपस्थितिका लागि thank you. र यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। सञ्चार क्षेत्रको विभिन्न माध्यममा तपाईँहरू काम गर्ने, म तपाईँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली यहाँहरूको जय होस् भन्दै। अब मैले थोरै यहाँहरूमा धेरै भूमिका नबाँधिकन अनौपचारिक रूपमै म तपाईँहरूलाई चिनाउँछु पनि। अदितिको मम्मी बाबा पनि यहाँ आउनु भएको छ। म अलिकति चिनाउँ जस्तो लाग्यो मलाई। बाबा गणेश बुढाथोकी अनि अदितिको मम्मी पुष्पा बुढाथोकी कता हुनुहुन्छ? यो चिनाउँ भन्ने मेरो चाह हो। विष्णु भाइले यसो खबर गर्नु पर्ला। र अदितिको पारिवारिक सम्बन्ध पनि छ र यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ मनोज राठी। मम्मी आइपुग्नुभयो, एक्चुअली यसो आइदिनु पर्ला, चिन्जान गराउँदैछु म। पुष्पा बुढाथोकी अदितिको मम्मी हुनुहुन्छ उहाँ। बाबा कता जानुभयो? बाबा मामा दुवैजना आउनु पर्यो। अब यता यता नजिकै आउनु पर्यो। म खालि चिनाउन खोजिरहेको छु। अदितिको बाबा हुनुहुन्छ उहाँ गणेश बुढाथोकी। अब कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ, बिजनेस फिल्डमा हुनुहुन्छ। अब मामा पनि आइदिनुहोस्। आज नौलो लाग्ला यहाँलाई अदितिको मामा भनेर मैले भन्दा मनोज राठीजी यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र अदितिको पारिवारिक नातामा पनि हुनुहुन्छ। Thank you so much यो उपस्थितिका लागि। अब आसन खोजेर ग्रहण बसाइ नै कम्प्लिटली 2 इयर्स भयो इन्डिया होइन, आउने जाने हो मोडलिङका लागि। अब टी सिरिज, जी म्युजिक, टाइम्स म्युजिकबाट बनेका म्युजिक भिडियोहरूमा नाम चलेका इन्डियन सिङ्गरहरूको गीतहरूमा अदितिले मोडलिङ गरिसकेका छ एज अ मोडलको रूपमा म्युजिक भिडियोमा। र इन्डियाका लागि BMW motor अथवा BMW car भन्ने बित्तिकै संसारमा महँगो र डिमान्डको कार मानिन्छ। सो कारको ब्रान्ड एम्बासडरको रूपमा अदिति भइसकेका छ। यो कारको पनि ब्रान्ड एम्बासडर BMW। त्यस्तै टिभीसीहरू अथवा भनौँ टेलिभिजनमा देखिने विज्ञापनहरू, टिभी कमर्सियलहरूको कुरा गर्ने हो भने धेरैमा काम गरिसकेका छ। एक दर्जनभन्दा बढी टिभीसीमा काम गरिसकेका छ। केही नामहरूको कुरा गर्दा Pond's cream, Bata shoes, Godrej, रिजोएस स्याम्पू, यो चाहिँ थाइल्यान्डको स्याम्पू हो, थाई स्याम्पू, my noodles नाम गरेका धेरै प्रडक्टहरूमा अथवा भनौँ यी टिभीसीहरूमा एज अ मोडल कलाकारको रूपमा अदितिले काम गरिसकेका छ। र धेरै इन्डियाका फ्रन्टलाइनमा आउने म्यागजिन्सहरूमा छाइसकेका छ अदिति। र इन्डियन एजेन्सी दोहाब म्यानेजमेन्ट कम्पनीका लागि चाहिँ 5 वर्षका लागि कन्ट्र्याक्ट गरेका छ अदितिले। त्यो 5 वर्षका लागि कन्ट्र्याक्ट गरेको कारणले चाहिँ इन्डिया बसाइ भइराखेको हो। यहाँलाई फेरि नाम भन्छु, दोहाब म्यानेजमेन्ट कम्पनी मुम्बईमा छ। 5 वर्ष हो, 2 वर्ष भइसकेका छ, अब 3 वर्ष कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि उता काम गर्नुपर्नेछ। अब नेपालमा अदितिले मोडलिङ गरेको अथवा भनौँ ग्ल्यामर फिल्डमा इन्ट्री गरेको कुरा गर्ने हो भने 4 वर्ष जति भयो। अब यहाँ पनि धेरै टिभीसीहरूमा, नेपाली टिभीसीहरूमा काम गरिसकेका छ, ऱ्याम्प वाक गरेका छ। अब मुभीको कुरा गर्दा त प्री मुभी पहिलो मुभीको रूपमा रह्यो। अब यो सँगसँगै अर्को कुरा, अब केमा देखिने त अदिति अब कुनै फिल्ममा आउँछ कि आउँदैन भन्ने कुरा यहाँको जिज्ञासा हुनसक्छ। नेपाली फिल्मका लागि चाहिँ अहिले तय भइसकेका छैन, तर तेलुगु फिल्मका लागि भने काम गर्ने तय भइसकेका छ। अदिति अब क्रिपछि तेलुगु फिल्मको एक्ट्रेस हुँदैछ, एक्टर हुँदैछ। अब यो अदितिका कुराहरू भए। अब अदितिका थप कुराहरू अदिति आफैले पनि यहाँहरूमा अहिले भन्नुहुन्छ। तपाईँहरूका पनि कतिपय जिज्ञासा होलान्।
अदितिका बारेमा त्यो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। र फेरि पनि म यहाँलाई आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भन्छु, अदिति इन्डिया र नेपालको बसाइको कुरा गर्दाखेरि नेपाल थोरै हुने भयो, इन्डिया बसाइ धेरै हुने भयो, अनि आउने जाने भइरहेको छ, तर यता मिडियासँग त नजिक हुन पाइराखेको छैन। अब कुनै प्रोग्राममा गयो भने पनि त्यो प्रोग्रामसँग रिलेटेड कुरा मात्रै हुने भयो, आफ्ना कुराहरू पनि धेरै भन्न पाउने भएन। अब चिनजान पनि खासै नजिकबाट नहुने भयो। यस हिसाबमा दोहोरो काम गरौँ, चिनजान पनि गरौँ, प्रेससँग नजिक पनि हौँ, मिडियासँग नजिक पनि हौँ, अनि आफ्ना पनि केही कुरा भनौँ र फिल्म क्रीको प्रमोसन पनि गरौँ। यो वेमा चाहिँ आजको यो भेटघाट हो, यो उपस्थिति हो। अब क्रीका बारेमा मैले धेरै कुरा जोड्नै पर्दैन। सुरेन्द्र पौडेलले निर्देशन गरेको फिल्म, अब अनमोल केसी र अदितिको जोडी हामीले फिल्ममा देख्छौँ। अब चर्चा र हाइपका कुरा गर्ने हो भने निकै धेरै छ। यो वर्षकै सबैभन्दा बढी पर्खाइको चलचित्र, हेर्नका लागि कुरेको चलचित्र, सर्वाधिक चर्चामा रहेको चलचित्र क्री हो। अब सुभाष गिरी र भुवन केसी निर्माता हुनुहुन्छ। अब आज चाहिँ क्रीको पनि चर्चा होस् र अदितिका कुराहरू पनि आउन् भन्ने हिसाबमा यो भेटघाट छ। यहाँहरूले आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुन्छ। त्योभन्दा पहिला म अदितिलाई केही आफ्ना कुराहरू भन्नका लागि चाहिँ अब आग्रह गर्छु। यो माइक अदितिलाई दिउँ। यति मुस्कुराइरहेको यति सुन्दर नारी तपाईँहरूमाझ पक्कै पनि जिज्ञासा त धेरै होला। कुन कम्फर्टेबल लाग्छ?
Yeah,
धेरै माया गर्नुहुन्छ Thank you.
है। Alright. First of all, यहाँ आइदिनु भएको, उपस्थित हुनुभएका सबै जर्नलिस्ट दिदी बहिनी दाजुभाइहरूलाई आज आइदिनु भएकोमा thank you भन्न चाहन्छु। या, सो क्री मेरो फर्स्ट मुभी हो एन्ड मैले पहिला मिडिया फेसै गरेको छैन होइन। म एक्चुली चिन्दै चिन्दैन कि कसैले पनि। सो I was like एउटा प्रेस मिट गरौँ, सबैसँग चिनजान गरौँ भनेर आज हजुरहरूलाई बोलाइदिएको हो। So thank you so much for coming. So yeah, हजुरको केही क्वेसन छ भने I would like to reply. So I think Kree मुभीकै कुरा गरौँ होला फर्स्टमा।
क्रीबाट
Yeah, so as you know that this is my first movie, it was like a wonderful experience because मेरो टिम चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो होइन, डिरेक्टरदेखि लिएर producer, everyone. And Anmol is such a brilliant actor, and for me, I think Anmol is just not a brilliant actor. He's a very decent guy and a very good human being. अनि उसले throughout the entire shoot होइन एकदमै सपोर्टिभ थियो and he was very helpful. So एकदमै राम्रो एक्सपिरियन्स भयो एक्चुली। फ्यामिली इन्भाइरोमेन्ट थियो अनि सबैसँग काम गर्नु अनमोलसँग काम गर्नु पाउँदा अनि रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो। या,
अब इन्डियामा गएर मोडलिङ गर्दाको अनुभव
फर्स्टमा त अलिकति टफ थियो because अर्कै कन्ट्रीबाट अल अफ अ सडन लाइक नेपालबाट डिफ्रेन्ट कन्ट्रीमा जाँदाखेरि होइन, डिफ्रेन्ट ल्याङ्ग्वेज, अब डिफ्रेन्ट पिपल, सोचाइदेखि लिएर सबैमा फरक पर्छ। एन्ड तर त्यहाँ पनि लाइक मान्छेहरूले चाहिँ मलाई एकदमै माया दिनुभयो, सपोर्ट गर्नुभयो। I got a very warm welcome. So त्यो भएर पनि मलाई चाहिँ अलिकति सजिलै भयो काम गर्न होइन, गाह्रो चाहिँ भएन। धेरै कुरा सिकेँ, बुझेँ। एक्चुली म फर्स्टमा जाँदाखेरि चाहिँ बलिउड मुभी गर्छु त्यस्तो भनेर गएको होइन होइन, because बलिउडमा गर्छु भन्ने चाहिँ फिलिङ्स चाहिँ आएन, बट then अब चाहिँ म एक्टर बन्छु, एक्टिङ गर्छु भन्ने चाहिँ फिलिङ्स आएको थियो। बट then like बलिउडै भन्ने चाहिँ थिएन। सो मैले फर्स्टमा क्री मुभीको लागि अफर आउँदाखेरि चाहिँ लाइक मनोज अङ्कल थ्रु नै आएको थियो होइन। Then I met Surendra दाई, भुवन अङ्कल, एन्ड then मलाई सुरेन्द्र दाईले स्टोरी नरेट गर्नुभयो होइन। अनि मलाई स्क्रिप्ट एकदमै राम्रो लाग्यो। And plus Anmol already अब is like a very good actor of Nepal. So I think यही कारणले नै हो कि लाइक गुड स्क्रिप्ट अनि राम्रो टिम पनि हो।
बलिउडमा सङ्घर्ष गरिराख्दाखेरि होइन, हिन्दी सिनेमा गर्न नपाएर तेलुगु मुभी गर्न आँट्नु भएको हो कि अफर नआएर हो?
ओके, सो मैले बलिउडमा एक्चुली सङ्घर्ष चाहिँ गरेको छैन होइन। मैले हार्डली लाइक एउटा दुइटा अडिसनमा गएको छ र अहिलेसम्म भन्नुपर्दाखेरि, because मैले चाहिँ फर्स्टमा जुन अफर आएको हो म त्यो नै लिँदै गएको कि लाइक बलिउडमा ओके अडिसन लिएर मैले स्ट्रगल चाहिँ त्यस्तो चाहिँ गरेँ।
तेलुगु मुभीमा भाषाको कतिको समस्या छ?
समस्या छ, धेरै छ, बट then त्यहाँ डबिङ हुन्छ अनि वर्कसपहरूमा पनि सिकाउनुहुन्छ टेक्निक्सहरू।
हजुर।
पछि त भएको छैन, किन हुने, because म त्यति बेला पढिरहेको थिएँ होइन, ब्याचलर्स गरिरहेको थिएँ, अनि मेन्टली प्रिपेयर थिइनँ कि लाइक म एक्टिङ गर्छु भनेर, because all of a sudden मुभीको अफर आयो भन्दैमा भोलिपल्ट ल म एक्टर बन्छु भन्यो भने त्यो त it's not possible, right? Acting आउनु पऱ्यो, वर्कसप लिनु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो नि त। सो त्यति बेला चाहिँ म प्रिपेयर थिइनँ कि मुभीहरू गर्न। सो पछि त छैन। नो नो नो, मैले अनमोलको स्टारडम देखेर चाहिँ मुभी खेलाएँ होइन। मैले अगाडि पनि भनेँ, म त्यति बेला मेन्टली प्रिपेयर थिएन होइन, एक्टिङ कोर्स केही पनि लिएको थिएन। अनि त्यही हो, अनमोलको स्टारडम देखेर पनि मैले केही खेलेँ होइन। किन खेल्नु? म दुइटैसँग गर्न रुचाउँछु, चलेको पनि न्यु कमर्स पनि, because त्यो त मैले पनि डिसाइड गर्ने कुरा होइन। मलाई कुनै स्टोरी मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो भने त्यो त डिरेक्टरहरूले, प्रड्युसरले डिसाइड गर्नुहुन्छ नि त को हुन्छ मेरो को एक्टर। सो यसमा त मैले के भन्नै मिल्दैन एक्चुली। अब म नयाँसँग काम गर्ने कि पुरानोसँग काम गर्ने, कथा मन पऱ्यो भने गर्ने हो। अनि त्यही हो, मैले डिसाइडै गर्नु मिल्दैन नि त, ल म न्यु कमर्ससँग गर्छु कि त पुरानोसँग गर्छु। चर्चाको कुरा गर्दा मलाई पनि थाहा थिएन मेरो चर्चा छ भनेर होइन। I think यो चाहिँ मेरो फ्यान्सहरूले गर्दा चर्चा भयो होला, मैले आफैले भन्दा पनि, because फ्यान्सहरूले जहिले पनि मेरो पढाइ चढाइ गरिरहनुहुन्छ, so because of that also like मेरो चर्चा के के भइरह होला। अब यो मेरो फर्स्ट मुभी हो अनि मलाई अलिकति डर पनि छ, because मिहिनेत त मैले धेरै नै मिहिनेत गरेको छ। अब अडियन्सहरूलाई मेरो अब एक्टिङ मनपर्छ कि पर्दैन, मेरो लुक्स मनपर्छ कि पर्दैन, because मेरो मुभीमा अब म आफू जस्तो छु त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर छ होइन। I play a very deep and traditional look छ मेरो। सो अब त्यो त मुभी रिलिज भएपछि नै थाहा हुन्छ अब अडियन्सहरूलाई मनपर्छ कि पर्दैन। त्यस्तो ढुक्क त छैन दाइ, नर्भसै छु, तर मैले मिहिनेत गरेको छ। सो I just hope अडियन्सहरूलाई मनपर्छ। नेपाल मेरो कन्ट्री हो दाइ, फर्स्ट प्रायोरिटी त म नेपाललाई नै दिन्छु होइन। अभियसली गरिहाल्छु नेपालमा पनि मुभिजहरू, अनि गर्ने छु, धेरै अरू मुभिजहरूको पनि कुरा आइरहेछ, अब स्टोरिजहरू हेरिरहेको छु होइन, के हुन्छ म अहिले रिभिल गर्न मिल्दैन केही पनि होइन, because 3 weeks पछि अब मेरो होल त्यो स्टोरिजहरू न्युजहरू आउँदैछ, त्यसपछि मात्रै रिभिल गर्न मिल्छ। त्यही भएर फेरि अनलाइन न्युजहरू युट्युबमा आयो भने मलाई प्रब्लम हुन्छ। रुचाउँछु होला, because script राम्रो छ, मुभी राम्रो बन्दैछ भने why not? सबै कुरामा पैसा मात्रै हेरिँदैन नि त। प्रिपेरेसन त त्यही हो, वर्कसपहरू भयो होइन, डान्स क्लासहरू थियो, वर्कसप भयो। अनि अब मेरो क्यारेक्टर चाहिँ अब धेरै मोडर्न क्यारेक्टर भन्दा पनि अब अलिकति ट्रेडिसनल भिलेज गर्लको क्यारेक्टर छ। सो चाहिँ म अलिकति उनीहरू कसरी बोल्छ, कस्तो भाषा छ भनेर पनि अरू अब केटीहरू भेट्थेँ होइन, अनि कन्भर्सेसनहरू गर्थेँ केही सिक्नलाई। त्यस्तो त मैले सोचेकै छैन होइन, तर अहिले धेरै धेरै त राम्रो एक्टर्सहरू हुनुहुन्छ, जस्तो आशिर म्याम राम्रो छ, प्रदीप छ। सो या मैले मुभीको स्टोरीको बारेमा अहिले धेरै रिभिल चाहिँ गर्नु मिल्दैन होइन, तर राम्रो एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ हाम्रो होइन। लभ स्टोरी पनि छ, एक्सन छ, रिभेन्ज छ होइन। सो अहिले चाहिँ मैले भन्नु मिल्दैन, फेरि मैले अहिले अलिकति रिभिल गरेँ भने हजुरलाई थाहा भइहाल्छ। फ्रेन्डली छ एक्चुली, एकदमै सपोर्टिभ हुनुहुँदो रहेछ होइन, सपोर्ट गर्नुहुन्छ। Because मैले अनमोलसँग काम गर्दाखेरि पनि कहिले पनि छुट्याउनु भएन कि टिम मेम्बर्सहरूले। अनमोललाई जति इम्पोर्टेन्स दिनुहुन्थ्यो मलाई पनि इक्वली दिनुहुन्थ्यो। सो मलाई त्यस्तो त्यो हार्ड फिलिङ्स कहिले पनि आएन कि। यङ्स्टर्सहरूले पनि हेर्नुहुन्छ, फ्यामिलीले पनि हेर्ने, बच्चाले पनि हेर्ने, because सबै इमोसन्सहरू छ कि, एक्सनदेखि लिएर रिभेन्जदेखि लिएर लभ स्टोरीदेखि लिएर कमेडी सबै छ होइन। सो मुभी पनि एकदमै राम्रो बनाएको छ, अब अडियन्सहरूलाई मनपर्छ भन्ने आशा पनि राखेको छु। अनि मेरो रोल पनि I feel like धेरै यङ्स्टर्सहरूले भन्दा चाहिँ अब मेरो ममहरूको एजकोले अनि हुन्छ नि ग्रान्ड मम ग्रान्ड ड्याडहरूले त्यस्तोहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ। मुभीमा एउटा क्यारेक्टर छ होइन, फुच्चे छ कि, अनि उसँग चाहिँ मेरो धेरै सिन्सहरू थियो। सो या उसँग चाहिँ जिस्किरहेको हुन्थेँ अनि रमाइलो हुन्थ्यो उसँग सुट गर्न चाहिँ, because उसँग चाहिँ एकदमै फन मोमेन्ट्सहरू छ क्या मुभीमा। सो या सुटिङको बेला नै यो लाइक रमाइलो हुन्थ्यो। अरू त्यस्तो इन्सिडेन्ट त छैन। अब सेट बाहिर चाहिँ एकदम रमाइलो गर्ने, because whole day shoot गरेर यस्तो थाकिरहेको हुन्थ्यो, कहिले कहिले सुत्नु हुन्थ्यो कि। सो या अनमोललाई फर्स्ट टाइम I think मैले अफिसमा भेटेँ तर त्यति बेला पनि एकदमै काम डिसेन्ट टाइपको केटा लागेको थियो कि धेरै नबोल्ने हुन्छ नि, मलाई फेरि धेरै बोल्ने मान्छे मन पर्दैन कि। अनि ऊ चाहिँ एकदमै काम डिसेन्ट थियो, चाहिने कुरा गर्ने, ठिक्क बोल्ने। त्यही नै इम्प्रेसन आएको फर्स्ट मिटमा चाहिँ, like a very decent and calm guy भन्ने इम्प्रेसन थियो। गुड लुकिङ छ, अफकोर्स ह्यान्डसम छ, गुड लुकिङ छ, त्यही भएर त यस्तो फ्यान फलोइङ छ नि केटीहरू।
Okay.
Talking about the character हो, because मलाई पनि एकदमै काम डिसेन्ट रिजर्भ टाइपकै केटा मनपर्छ, अनमोल त्यस्तो नै छ। सो क्यारेक्टर हेर्दा चाहिँ अनमोल जस्तो नै छ। हामी एकदमै गुड फ्रेन्ड्स हो, राम्रो साथी हो होइन। अनि फर्स्टमा पहिला भेट्दा त्यति कुरा हुँदैन थियो, वर्कसपको बेला पनि त्यति क्लोज थिएन, बट then सुटिङहरू भएदेखि चाहिँ हामी अलिक मिल्नु थाल्यो, कुराहरू सेयर भयो, I got to know him better. So अहिले त गुड फ्रेन्ड्स हो।